सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश र म सुरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL पोखरामा जारी छ। 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरिरहेको लिगमा यसपटक सुरुवातदेखि नै विभिन्न रेकर्डहरू बनेका छन्। यसै प्रतियोगिता सम्बन्धमा आजको कार्यक्रममा हामी प्रतियोगिताको आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामासँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पहिलो र दोस्रो संस्करणको भिन्नता चाहिँ के छ?
सबभन्दा पहिला त अब पोखरामा हामीले पोखरा प्रिमियर लिग पहिलो संस्करण सफलतापूर्वक सम्पन्न पश्चात पहिलो संस्करण र अहिले संस्करणमा हामीले सबभन्दा पहिला त व्यवस्थापकीय पाटोमा चाहिँ हामीले महत्त्वपूर्ण ध्यान दिएका छौँ। जसरी पहिलो संस्करण जे जे कमी कमजोरी थियो त्यसलाई चाहिँ सबै कुरा समीक्षा गरेर यो वर्ष त्यो कुराहरू चाहिँ अन्त्य गर्ने हामीले राखेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ पहिलो वर्ष हामीले प्रत्येक टोलीमा दुईजना विदेशी खेलाडीहरूको संलग्नता थियो भने यो वर्ष चाहिँ प्रत्येक टिममा 3जना खेलाडी रहनेछ। यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो छ, जसले चाहिँ घरेलु क्रिकेटका खेलाडीहरूलाई चाहिँ ठुलो विदेशी खेलाडीहरूसँग खेल्दा र अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्दा चाहिँ एक्सपोजरको मात्रामा चाहिँ फरक पर्ने हुन्छ। अर्को कुरा हामीले ग्राउन्डको पाटोमा पनि यसपालि लास्ट इयर थोरै बाउन्ड्रीको चाहिँ मात्रा सानो थियो भने ग्राउन्डको बाउन्ड्रीलाई यसपालि चाहिँ हामीले त्यसलाई पनि अलिकति एक्सपान्सन गरेर ठुलो बनाएका छौँ। र अरू अन्य धेरै कुराहरू चाहिँ हामीले यो लास्ट इयर र यो संस्करण चाहिँ हामीले धेरै कुराहरू चाहिँ परिवर्तन गरेका छौँ।
छुम्बीज्यू, जस्तो राजधानी केन्द्रित प्रतियोगिताहरूको वर्चस्व रहेका बेला PPL र DPL लगायतका प्रतियोगिताहरूले चाहिँ केही पृथकता दिन पनि खोजेको देखिन्छ। यो पोखरामै आयोजना गर्नुको कारण चाहिँ के हो? तपाईँहरूले अघिल्लो सिजन पनि त्यही गर्नुभएको थियो, यसपल्ट पनि त्यसले निरन्तरता पाएको छ।
पोखरा आफैमा एउटा चाहिँ पर्यटकीय नगरी, त्यसमा पनि अब खेलकुदसँग जोड्नको लागि चाहिँ खेलकुद र पर्यटन एकअर्का बिचको एउटा चाहिँ अति महत्त्वपूर्ण पाटो हुन्छ। र विशेष गरी हामीले क्विन्स इभेन्ट म्यानेजमेन्टले पोखरा प्रिमियर लिग गर्नको मुख्य उद्देश्य चाहिँ क्रिकेटलाई विकेन्द्रीकृत गर्ने र ग्रासरुट क्रिकेट डेभलपमेन्ट गर्नको लागि चाहिँ हाम्रो मुख्य उद्देश्य छ। जुन पोखरामा मैले बारम्बार भन्ने गर्छु, फुटबल भलिबलको अति क्रेज छ। हामीले लास्ट गत संस्करण पोखरा प्रिमियर लिग गरिसकेपछि अब पोखरामा क्रिकेटको क्रेज पनि थपेको छ र पोखरामा चाहिँ एउटा माछापुच्छ्रेको अगाडि एउटा ब्याटिङ गर्दाखेरि त्यो संसारले निहाल्ने छ, ग्लोबल्ली त्यो वाच भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा विशेष गरी सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ नेपाली क्रिकेटको विकेन्द्रीकृत गर्नको लागि चाहिँ हामीले पोखरा पनि एउटा क्रिकेट हब बन्न सक्छ। पोखरामा सबै कुराहरू चाहिँ एउटा भरिपूर्ण भएको हिसाबले पर्यटन र खेलकुदलाई पनि अगाडि बढाउनको लागि चाहिँ हामीले पोखरामा चाहिँ पोखरा प्रिमियर लिगको हामीले आयोजना गरेको छौँ।
अब निकट भविष्यमा हामी नेपाल भ्रमण वर्ष 2020लाई स्वागत पनि गर्दैछौँ। खेलकुदको माध्यमबाट पनि पर्यटकहरूलाई नेपाल भित्र्याउन सकिने सम्भावनाहरू धेरै रहेको छ। यी कार्यक्रमहरूमा चाहिँ यस्ता प्रतियोगिताहरू कतिको सार्थक बन्न सक्छ, के छ तपाईँको विश्लेषण?
एकदमै, किनभने अब नेपाल सरकारले 2020 एनाउन्स गरिसकेको छ, यसको प्रमोसनको कामहरू भइ नै राखेको छ। अब खेलकुदको माध्यमबाट पनि यो एउटा भिजिट नेपाललाई सफल बनाउन चाहिँ पोखरा प्रिमियर लिगहरू कोसिस साबित हुन्छ जस्तो लाग्छ। जसमा तपाईँको चाहिँ करिब 120 जनाभन्दा बढी घरेलु र अन्तर्राष्ट्रिय फरेन प्लेयर्सहरूको इन्भल्भमेन्टमा चाहिँ पोखरा प्रिमियर लिग भइरहेछ। हामीले यो सबै इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ यो सबैजनाले चाहिँ सामाजिक सञ्जाल, आजको संसारमा सामाजिक सञ्जालले संसारलाई सानो बनाएको छ र यो लिगले ICC approve, international cricket काउन्सिलको अप्रुभ इभेन्ट भएको हिसाबले पनि फरेन प्लेयरहरूको चाहिँ एउटा ठुलो रिच भएको हिसाबले सबै हिसाबले चाहिँ यो भ्रमण वर्षलाई चाहिँ पोखरा प्रिमियर लिग जस्ता अन्य खेलकुदका कार्यक्रमले पनि भिजिट नेपाललाई सफल बनाउनु चाहिँ महत्त्वपूर्ण रोल रहन्छ। र खेलकुद विशेष गरी एकदमै आकर्षकको केन्द्र भएको हिसाबले खेलकुद थ्रु चाहिँ पर्यटन वर्ष भिजिट नेपाल 2020लाई चाहिँ महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएका छौँ हामीले। त्यति मात्र नभएर हामीले यो नेपालमा पहिलोपल्ट चाहिँ एउटा विदेशी अम्पायर पनि सहित संलग्नतामा हामीले चाहिँ पोखरा प्रिमियर लिग गर्दैछौँ। श्रीलङ्काको अम्पायर चाहिँ हामीले इन्भल्भमेन्ट गराएर यो पोखरा प्रिमियर लिगमा इन्भल्भमेन्ट गराएका छौँ, जसले गर्दाखेरि भिजिट नेपाल जुन सरकारले ल्याएको कार्यक्रममा चाहिँ पोखरा प्रिमियर लिगले चाहिँ एउटा सहयोग नै पुग्छ जस्तो लाग्छ।
अब यो धेरै आरोप पनि लागिरहेको छ छुम्बीज्यू, जस्तो नेपाली क्रिकेटको जुन अवस्था पुगेको छ नेपाली क्रिकेट, त्यसलाई चाहिँ यस्तै प्रतियोगिताहरूले चाहिँ एउटा साथ दिएका कारणले नेपाली क्रिकेट यो ठाउँमा छ भन्ने कुराहरू त सबैले स्वीकारेकै अवस्था हो। तर गुनासो चाहिँ के छ भने हामीले एक दिवसीय मान्यता प्राप्त गरेका छौँ, तर एक दिवसीय प्रतियोगिताहरू चाहिँ निकै कम भए भन्ने कुराहरू पनि एउटा सरकारवालाहरूबाट अथवा खेलप्रेमीहरूबाट ती कुराहरू आइरहेका छन्। यसतर्फ केही सोच्नु भएको छ तपाईँहरूले?
साँच्चै नै अब यो नेपालले एक दिवसीय मान्यता प्राप्त भइसकेपछि नेपालमा एक दिवसीय प्रतियोगिताहरू भएको छैन। विशेष गरी हुनुपर्ने प्रतियोगिता एक दिवसीय प्रतियोगिता हुनुपर्ने हो र हाम्रो नेपाल क्रिकेट सङ्घमा पनि निलम्बन लगभग 3.5 वर्ष निलम्बन पर्यो र भर्खरै मात्र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले निलम्बन फुकुवा गरेको छ। मलाई लाग्छ आगामी दिनमा नेपाल क्रिकेट सङ्घले एक दिवसीय प्रतियोगिता मात्र नभएर लङ फर्मेटको क्रिकेटको आयोजना गर्नेछ र हामीले पनि सबै कुराहरूको अवसरहरू मिलेको खण्डमा चाहिँ क्विन्स इभेन्ट म्यानेजरले पनि एक दिवसीय प्रतियोगिता गर्ने हाम्रो प्लान पनि छ र यो 20-20 क्रिकेटभन्दा पनि बढी एक दिवसीय प्रतियोगिता हुनुपर्छ। 20-20 पनि हुनुपर्छ, तर 20-20 भन्दा बढी लङ फर्मेटको क्रिकेटर हुनुपर्छ। यसको लागि चाहिँ सम्बन्धित निकायले गभर्निङ बडीले चाहिँ एक दिवसीय प्रतियोगिताको जरुरी हुन्छ र यो क्रिकेट चाहिँ हाम्रो जति पनि नेपाल क्रिकेट सङ्घ अन्तर्गत भएका जिल्लाहरू, प्रदेशहरू छ, सबैमा चाहिँ क्रिकेट आयोजना गर्ने हुन्छ, जसले गर्दा मात्र दीर्घकालमा चाहिँ क्रिकेटको सस्टेनेबिलिटी रहन्छ, क्रिकेटको डेभलपमेन्ट हुन्छ। र जसरी हाम्रो एक दिवसीय मान्यता पाएको 4 वर्षको अवधि अब हामी करिब 2 वर्षको नजिकमा पुगिसक्यौँ र हामीसँग कुनै घरेलु क्रिकेटर नभएको कारणले गर्दाखेरि यो एक दिवसीय मान्यता प्राप्त फेरि चाहिँ तल झर्ने हो कि भन्ने पनि चिन्ता छ। त्यसले गर्दाखेरि चाहिँ एक दिवसीय प्रतियोगिता मात्र नभएर लङ फर्मेटको क्रिकेटहरू पनि बढीभन्दा बढी चाहिँ आयोजना गर्नुपर्छ जस्तो लाग्छ।
अब यो ग्रासरुटका कार्यक्रम पनि सुरु गर्नुपर्ने अवस्था आइसकेको छ भनेर तपाईँहरू नै लामो समयदेखि भनिरहनु भएको छ। क्यानको निलम्बन फुकुवापछि अब त्यसतर्फ तपाईँहरूको एउटा ध्यान जाने अवस्था रहन्छ कि रहँदैन?
अभियसली, किनभने अब हामीले विशेष गरी अब बढीभन्दा बढी क्रिकेट एकाडेमीहरू, बढीभन्दा बढी स्कुल क्रिकेटहरू, कलेज क्रिकेटहरू, एज ग्रुप क्रिकेटहरूको प्रतियोगिता आयोजना हुने हो भने साँच्चै नै नेपाली क्रिकेटले अबको 10 देखि 15 वर्षमा त्यस राष्ट्रको बाटोमा हिँडिरहेको छ। तर यो सबै कुराहरू सम्भव भएको खण्डमा बढीभन्दा बढी प्रतियोगिता आयोजना हुने, सानैदेखि नै तपाईँ क्रिकेट कल्चरहरू बसाउने र सबै जिल्लाहरूमा क्रिकेट एकाडेमी र प्रोपर कोचहरू राख्ने हो भने मलाई लाग्छ आगामी 10 देखि 15 वर्षमा नेपालले त्यस राष्ट्रको बाटोमा जान्छ। अन्यथा त फेरि तपाईँको यो सबै कुराहरू स्ट्रक्चरहरू नहुँदा विशेष गरी सरकारले पनि भौतिक पूर्वाधारहरूको निर्माणमा जोड दिनुपर्ने, हामीसँग भौतिक पूर्वाधार निर्माण एकदमै आवश्यक छ र सबै कुराहरूको कुरा मिलेको खण्डमा चाहिँ नेपालको क्रिकेटको भविष्य उज्जवल छ। त्यसैले सम्बन्धित गभर्निङ बडीहरूले चाहिँ नेपाली क्रिकेट विकासको लागि चाहिँ धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
अब एउटा विषयमा चाहिँ हामी अलिकति सबल बन्दै जाँदा अर्को विषयमा चाहिँ अलिकति पछि पर्दै गएको अवस्था पनि हो कि भन्ने आशंका पनि छ। जस्तो हामी पहिला त्रिवी क्रिकेट मैदानमा मात्र प्रतियोगिताहरू सञ्चालन गर्थ्यौँ, अहिले धनगढीमा, पोखरामा, मुलपानीमा, अब चितवनमा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको क्रम भइरहेको छ। तर हामी खेलाडी छनौटको प्रक्रियामा चाहिँ निकै समस्यामै छौँ भन्ने कुराहरू पनि आइरहेको छ। यस्ता प्रतियोगिताहरू एउटा सहायक सिद्ध हुन सक्छन् यस्ता खेलाडी छनौटका विषयहरूमा। अबको बाटो चाहिँ के देख्नुहुन्छ तपाईँ? यो खेलाडी छनौटको जुन समस्या छ त्यसलाई समाधान गर्ने दिशामा हामी अघि बढेका छौँ।
सबभन्दा पहिला त नेपाल क्रिकेट निलम्बन परिसकेपछि नेपाली क्रिकेट सङ्क्रमण काल अवस्थामा चाहिँ गुज्रिरहेको थियो। त्यो बेला चाहिँ अब क्रिकेट प्लेयर्सहरू र कोचेसहरूको इन्भल्भमेन्टमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको निगरानीमा चाहिँ नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागी भइरहेको अवस्था थियो। त्यो बेला जसरी चाहिँ पोखरा प्रिमियर लिगको लिगहरू भयो, एउटा सिलेक्सनको माध्यम बनाएको छ जसले चाहिँ नयाँ ट्यालेन्टेडहरू चाहिँ आएर टिममा पर्फर्मेन्स गर्ने, जुन लिगहरूमा पर्फर्मेन्स गरिसकेपछि त्यो प्लेयर्सलाई चाहिँ पिक गर्ने र सिलेक्सनको बाटो बनेको थियो। र किनभने हामीसँग धेरै लिगहरू नभए, धेरै लिगहरू, धेरै क्रिकेटहरू नभएको हिसाबले पनि सिलेक्सनको पाटोमा चाहिँ धेरै जटिलताहरू छ। किनभने एउटै खेल टिममा रन हान्ने बित्तिकै टिममा ल्याउनुपर्छ भन्ने हुँदैन, किनभने सङ्घ नभइसकेपछि टेक्निकली कुराहरू गाह्रो हुन्छ। अब मलाई लाग्छ अब सङ्घ आइसकेको हिसाबले अब सङ्घले टेक्निकल कमिटीहरू, सिलेक्सन कमिटीहरू बनाएर चाहिँ यो सिलेक्सनको पार्टहरू गर्दा चाहिँ राम्रो हुन्छ। र जुन बेला चाहिँ सङ्घ नभएको अवस्थामा चाहिँ जसरी नेपाली क्रिकेटले चाहिँ इन्टरनेसनल रिजल्टमा पनि एउटा चाहिँ छलाङ मारेको छ, यसरी नै आगामी दिनमा पनि यो लेभलको रिजल्टहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ सिलेक्सन कमिटी पनि र टेक्निकल कमिटीहरू पनि स्ट्रङ हुनुपर्छ, जसले गर्दा सिलेक्सनको त मेथड एउटा राम्रो हुनुपर्छ र फुटबल जिल्लाबाट, प्रदेशबाट र केन्द्रीय सेन्ट्रल लेभलको क्रिकेटमा चाहिँ राम्रो पर्फर्मेन्स गर्ने प्लेयर्सलाई चाहिँ सिलेक्सन गर्ने हो भने यो चाहिँ एउटा उत्तम विकल्प हुनसक्छ।
पीपीएल आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्पी लामासँग गरिएको यो कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
13औं दक्षिण एसियाली सागका स्वर्ण विजेता बक्सिङ खेलाडीद्वय मिनु गुरुङ र भूपेन्द्र थापाले ओलम्पिक छनौटको रूपमा रहेको एसियाली ग्रान्ड स्लाम बक्सिङ च्याम्पियनसिपमा भाग लिने भएका छन्। उक्त च्याम्पियनसिप चीनको जिङयाङमा डिसेम्बर 20 र 21 तारिकमा हुनेछ। महिला 54 केजीमा मिनु र पुरुष 64 केजीमा भूपेन्द्र थापा प्रतिस्पर्धा गर्नेछन्। उनीहरूसहित अर्को स्वर्ण विजेता सनिल शाहीले मंगलबार नेपाल बक्सिङ संघको तर्फबाट सम्मान थापेका छन्। 13औं सागमा बक्सिङले 3 स्वर्ण, 6 रजत र 6 काँस्य पदक जितेको थियो। स्वर्ण विजेतालाई बक्सिङ संघका अध्यक्ष राम अवालेले पूर्व घोषणा गरे अनुसार नगद पुरस्कार प्रदान गरिएको थियो। अवालेले स्वर्ण जिते 1.5 लाख रुपैयाँ दिने घोषणा गरेका थिए। 3 जना स्वर्ण विजेतालाई जनही उक्त रकम प्रदान गरिएको थियो। सोही अवसरमा संघका पूर्व अध्यक्ष विष्णु गोपाल श्रेष्ठले व्यक्तिगत रूपमा स्वर्ण विजेतालाई समान 50,000 रुपैयाँ सहित सम्मान गरे। रजत र काँस्य विजेता खेलाडीलाई भने फूलमालाले सम्मान गरिएको थियो। 2 स्वर्णधारी सहित चीन जाने टोलीलाई विदाई पनि गरिएको थियो। प्रशिक्षकमा रमेश श्रेष्ठ र सुवर्ण सापकोटा तथा व्यवस्थापकमा शोभाजङ केसी छन्। टोली आज चीन प्रस्थान गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले खेलाडीलाई विदाई गर्दै छनौट भएर आए ओलम्पिक तयारीका लागि उचित वैदेशिक प्रशिक्षणमा पठाउने बताउनुभयो। उहाँले एसियाली खेलकुदमा पदक ल्याउने गरी बक्सिङ संघलाई योजनाबद्ध ढंगले काम गर्न सुझाउँदै पुराना पुस्ताका खेलाडीको अनुभव आदान प्रदान गर्ने वातावरण तयार गर्ने बताउनुभयो।
काठमाडौँ गोल्डेन्सले पोखरा प्रिमियर लिग क्रिकेट PPL मा पहिलो जित हात पारेको छ। आज भएको पहिलो खेलमा एक्सपर्ट धनगढी ब्लुजमाथि 106 रनको फराकिलो जित निकाल्दै काठमाडौँले अघिल्लो चरण प्रवेशको सम्भावना कायम राखेको हो। काठमाडौँले दिएको 186 रनको लक्ष्य पछ्याएको धनगढी 16 ओभरमा 79 रनमा समेटियो। श्रीमान्था विजय रत्नेले 15 र रोड्रिगो थोमसले 10 रन बनाएको धनगढीको इनिङ्समा अन्य 9 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। काठमाडौँका बसन्त रेग्मीले 3 तथा पवन सराफ र सुबोध भाटीले समान 2 विकेट लिए। अमृत भट्टराई र सुसन भारीको नाममा समान 1 विकेट रह्यो। यसअघि पोखरा रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 17 ओभरको खेलमा 5 विकेट गुमाएर 185 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान ज्ञानेन्द्र मल्लले विस्फोटक ब्याटिङ गर्दै 100 रन बनाउँदै टोलीलाई उच्च स्कोरसम्म पुर्याए। मात्र 38 बल खेलेका मल्लले 9 छक्का र 8 चौका प्रहार गरे। जयकिशन कोल्सावालाले 46 रन बनाए। गौरव तोमार खाता नै नखोली पवेलियन फर्किएको काठमाडौँको इनिङ्समा अमित श्रेष्ठले 34 रन जोडे। धनगढीका कमल सिंह ऐरीले 4 तथा सागर ढकालले 1 विकेट लिए। यसअघिका सुरुवाती दुई खेलमा काठमाडौँले लगातार हार बेहोरेको थियो।
13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई इलाम विकास समाजले सम्मान गरेको छ। सम्मानित हुनेमा स्वर्ण विजेता फुटबल टिमका छिरिङ गुरुङ, उसुकी स्वर्णधारी जुनी राई, रजत विजेता महिला फुटबल टिमकै एन्जिला सुब्बा तुम्बापो र काँस्य पदक विजेता बीच भलिबलकी विनिता बुढाथोकी र बास्केटबलका विजय बुर्जा रहेका छन्। उनीहरूलाई नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङले सम्मान गरे। समाजले पूर्व क्षेत्रबाट सागमा प्रतिनिधित्व गरी पदक विजेता खेलाडीलाई सम्मान गरेको हो। स्वर्णलाई 25, रजतलाई 20 र काँस्य पदक जित्नेलाई 15,000 रुपैयाँ सहित सम्मान गरिएको थियो। यस्तै भ्याली पब्लिक स्कुलले 13औं साग अन्तर्गत बास्केटबलमा पदक विजेता आफ्ना पूर्व विद्यार्थी खेलाडीलाई मंगलबार नगद सहित सम्मान गरेको छ। महिला टोलीका 3 खेलाडी सम्मानित भएका हुन्। फुल कोर्टमा सहभागी प्रतीक्षा मगर तथा 3x3मा सहभागी सोनी वाइबा र मीना गुरुङ सम्मानित भए। फुल कोर्टमा नेपाल दोस्रो र 3x3मा तेस्रो भए। उनीहरूलाई जनही 8,155 रुपैयाँ सहित सम्मान गरियो। सोही अवसरमा पावर लिफ्टिङका च्याम्पियन अनुप कार्की पनि सम्मानित भए।
त्रिवेणी गोल्ड कपको 28औं संस्करण आगामी पौष 12 गतेबाट हुने भएको छ। लमजुङको बेसी शहरमा हुने प्रतियोगितामा सहभागी टोलीको टुङ्गो भने लागिसकेको छैन। पौष 10 गतेसम्म टिम दर्ताको मिति राखिएकाले त्यसपछि मात्र गोल्ड कपमा सहभागी हुने टोलीको टुङ्गो लाग्ने आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिताका सबै खेलहरू बेसी शहर स्थित शाहजी स्पोर्ट्स क्लबको खेल मैदानमा हुनेछ। प्रतियोगिताको सेमी फाइनलमा पुग्ने टोलीले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीले जनही 15,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
खोटाङको दिक्तेलमा नगरपालिका स्तरीय मेयर कप ब्याडमिन्टन प्रतियोगिता मंगलबार सुरु भएको छ। पर्यटन प्रवर्धनको उद्देश्यले आयोजित प्रतियोगितामा प्रदेश 1 भित्रका नगरपालिकाका 34 टिम सहभागी छन्। खोटाङ लगायतका उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, धनकुटा, सङ्खुवासभा, सुनसरी, मोरङ लगायतका 10 जिल्लाका खेलाडी सहभागी छन्।
प्रतियोगितामा झापा, इलाम, पाँचथर र ताप्लेजुङका नगरपालिकाले भने सहभागिता जनाएको छैन। दिक्तेलको मटिकोरेमा 9 वर्ष लगाएर निर्माण गरिएको कबड हलको नगर प्रमुख दीप नारायण रिजाल र उपप्रमुख बीना देवी राईले उद्घाटन गरेका थिए। भोलिसम्म चल्ने प्रतियोगितामा विजेताले 1,51,000 रुपैयाँ, दोस्रो हुने टिमले 81,000 रुपैयाँ र सेमी फाइनलिस्टले समान 41,000 रुपैयाँ प्राप्त गर्ने नगरपालिकाले जनाएको छ।
18औं खुल्ला अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा भाग लिन 32 सदस्यीय नेपाली सेतोकान कराते टोली आज भारतको कोलकाता प्रस्थान गरेको छ। पौष 5 र 6 मा हुने प्रतियोगितामा विराज बुढा मगर, दिनेश बुढा मगर, कृष्ण लामा, रिजन लामा, मनिष घलान, प्रकाश शाही, ईशान सापकोटा, सन्दीप लामा, निश्चल राउत, रेमन केसी, प्रकाश शाही, राज महर्जन, सिद्धार्थ नेउपाने, क्रिस मानन्दर, यश महर्जन, राजेश यादव, सफल महर्जन, निलेश महर्जन, दिपेश राई, कबिन गमाल, शिवम नेपाली, कृष्णबहादुर खड्का, आयुष लामा, सुजन तामाङ, किरण बुढा, प्रकाश आले मगर, कृषा शेर्पा, स्मृति बुढा मगर, प्राविका मानन्दर, युरिसा गिरी, दुर्गा सुनवार र जुनु छेत्री रहेका छन्। अफिसियलमा नेपाल सेतोकान कराते संघका महासचिव एवं प्रमुख प्रशिक्षक श्याम शेर्पा तथा निर्णायकमा कृष्ण कुमार मानन्दर, सुशान्त मोदक र राजु लामा रहेका छन्।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। स्पेनिस लालिगा फुटबल अन्तर्गत एल क्लासिकको भिडन्तमा आज राति बार्सिलोना र रियल मड्रिड आम्ने सामने हुँदैछन्। समान अङ्कबाट तालिकाको पहिलो र दोस्रो स्थानमा रहेका यी दुई टोली बीचको प्रतिस्पर्धा नाउ क्याम्पमा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। जारी सिजनको उपाधि होडमा रहेका दुवै टोली एक अर्का विरुद्ध मैदान उत्रदा अग्रता बढाउने लक्ष्यमा हुनेछ। तर बार्साको घरेलु मैदानमा हुने खेल रियलका लागि त्यति सहज छैन। पछिल्ला 5 खेलमा समान 4 जित र 1 बराबरीको नतिजा निकालेका दुवै टोली 17औं चरणमा यही लय कायम राख्ने दाउमा रहनेछन्।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा गेटाफे र भियारियल विजयी भएका छन्। अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। रियल भल्लाडोलिडलाई 2-0 हराएको गेटाफे 30 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ। 17 खेलबाट 30 अङ्क जोडेको उसले रियल सोसिडाट र एथलेटिको मड्रिडलाई पछि पारेको हो। सेभियालाई 2-1 हराएको भियारियल भने 13औं स्थानमा यथावत छ। इस्पानियोल र रियल बेटिस तथा सेल्टा डी भिगो र मायोर्काले समान 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। भालेन्सिया र रियल मड्रिडले 1-1 को बराबरी खेले। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दुवै टोलीले दोस्रो हाफमा 1-1 गोल गरेका थिए। निर्धारित समयसम्म 1-0 पछि परेको रियल मड्रिड इन्जुरी समयमा खेलमा फर्किएको हो। करिम बेन्जिमाले रियलको हार टारेका थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी र टोटनह्याम विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने एभर्टनसँग 1-1 बराबरीमा रोकिएको छ। आर्सनललाई 3-0 हराउँदै म्यान सिटी तालिकाको तेस्रो स्थानमा कायम छ। उसले तिनै गोल खेलको पहिलो हाफमा गरेको थियो। केभिन डी ब्रोइनले 2 तथा राहिम स्टर्लिङले 1 गोल गर्दै टोलीलाई सहज जित दिलाए। 17 खेलबाट 35 अङ्क जोडेको सिटी तालिकाको तेस्रो स्थानमा कायम छ। वोल्भरह्याम्पटनलाई 2-1 हराएको टोटनह्याम तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। सिजनको सातौं जित निकाल्ने क्रममा उसले वोल्भरह्याम्पटनलाई स्तब्ध पारेको हो। लुकास मौरा र जान भोर्टेङले 1 गोल गर्दै टोलीलाई जित दिलाए। गए राति नै भएको खेलमा म्यान्चेस्टर युनाइटेड र एभर्टनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। 36औं मिनटमा उपहार गोलबाट एभर्टनले अग्रता बनाएपछि 77औं मिनटमा मासन ग्रिनवुडले गोल गर्दै टोलीलाई बराबरीमा पुर्याएका थिए। बराबरीसँगै युनाइटेड 25 अङ्कमा तालिकाको छैटौं स्थानमा यथावत छ। मंगलबार राति भएको खेलमा क्रिस्टल प्यालेस र ब्राइटन एन्ड होभ एल्बियनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै टोलीले दोस्रो हाफमा गोल गरेका थिए। 54औं मिनटमा निल माउपेको गोलबाट ब्राइटनले खेलमा अग्रता लिएको थियो। 76औं मिनटमा वेलफ्रेड जाहाले क्रिस्टललाई खेलमा फर्काएका थिए। खेलमा 66% नियन्त्रण जमाएको ब्राइटनले क्रिस्टलको पोस्टमा दर्जन आक्रमण गरे पनि उसका प्रयास असफल भएका थिए। बराबरीसँगै क्रिस्टल 23 अङ्कमा तालिकाको नवौं स्थानमा उक्लिएको छ। ब्राइटनको भने 20 अङ्क भएको छ।
इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा वेस्ट इन्डिज विजयी भएको छ। घरेलु टोलीलाई 8 विकेटले हराउँदै भ्रमणकारी क्यारेबियन टोलीले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। इन्डियाले दिएको 288 रनको चुनौती वेस्ट इन्डिजले 13 बल अगावै 2 विकेट गुमाएर भेटायो। सिमरोन हेटमेरले 139 र साई होपले अभिजित 102 रन बनाउँदै टोलीलाई सहज जित दिलाए। निकोलस पुरन 29 रनमा not out रहे। इन्डियाका मोहम्मद सामी र दीपक चहारले समान 1 विकेट लिए। यसअघि चेन्नईमा पहिले ब्याटिङ गरेको इन्डियाले 8 विकेट गुमाएर 287 रनको सम्मानजनक योगफल तयार पारेको थियो। उसको इनिङ्समा ऋषभ पन्तले 71, श्रेयस अयरले 70, केदार जाधवले 40 र रोहित शर्माले 36 रन बनाए। वेस्ट इन्डिजका सेल्ड्रोन कोट्रेल, केमो पौल र अल्जारी जोसेफले समान 2 विकेट लिए। कायरन पोलार्डको नाममा 1 विकेट रह्यो। यी दुई राष्ट्रबीचको दोस्रो वनडे क्रिकेट भोलि विशाखापट्टनममा हुनेछ।
हवस् त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रकाश र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।